आज चाहिँ मेरो पुरानो च्यानल पनि रिकभर भएर चाहिँ आइसिनु भएको छ। आज घरमा चाहिँ शेर्पाको घरमा आइपुगिसिनु भएको छ। त्यही भएर चाहिँ त्यसको उपलक्ष्यमा पनि भयो पहिलो कुरा। दोस्रो कुरा आज वेदर राम्रो पनि छ, त्यही भएर चाहिँ आज बार्बिक्यू गर्नुलाई जानु लागेको। यहाँ चाहिँ सुँगुरको मासु चाहिँ प्रायः जस्तो फ्रेस नै पाउँछ ल, त्यस्तो फ्रोजनको हुँदैन। अनि चिकन पनि प्रायः जस्तो नर्मलै पाउँछ ल, फ्रेस नै पाउँछ ल। अनि आज चाहिँ पोलेर खानु, आज वेदर राम्रो छ। हिजो जाने भनेको हिजो भ्याएन, त्यही भएर चाहिँ आज मजाले अदुवा लसुन जिराको उयो राखेर ओलिभ ओइलको तेल स्वाइँ स्वाइँ मोलमाल गरेर अकबरेको पिरो चटनी बनाएर चाहिँ आज चाहिँ हिजो नै कोइला सोइला चाहिँ किनेर रेडी गरेर कान्छी र मसँगै काम बढाएर। ल आज चाहिँ सुङ पोलेको मासु हामीले अलिक ज्यादा खान्छ के, थोरै खाने परिवार परियो फेरि है। ल यो मजाको फ्रेस नै पाउँछ। ल यति मैले चाहिँ अलिक फलमासु फलमासु यसो राखेर चाहिँ यो चाहिँ अलिक फलमासु फलमासु चाउमिन चाउमिनसँग भुटेर खानु पऱ्यो। अनि यो रिप्स पनि राख्नु पऱ्यो क्या, यो के भन्छ करङ पनि राख्नु पऱ्यो, यसो कुटेर डिब्बा राख्नु पऱ्यो। अनि त्यस पछाडि पोलेर खाने चाहिँ मैले स्वाट्टै छुट्याएँ ल। यस्तो अलिक बोसो बोसो 3 पिसवाला चाहिँ साह्रै दामी हुन्छ खाँदा पनि चरप चरप। अनि मोटो मोटो नै काटेको ल, किनभने पोल्दाखेरि त नि त्यो बोसो झर्दा ओर्दा त्यो पातलो हुन्छ अनि मिठो हुँदैन नि त, त्यही भएर मोटो मोटो नै काट्दा नि भरे झ्याम झ्याम बोसो हुँदा नि मजा आउँछ। ल अब योसँग चाहिँ के लाने भन्ने सोच्दैछु क्या, झालमुरी लैजाउँ कि खाना लैजाउँ कि भन्ने सोच्दैछु। खाना खानुभन्दा चाहिँ झालमुरी लैजाउँ होला भन्ने सोच्दैछु, हिजो सल्लाह गरेँ कान्छी र म चाहिँ। त्यही भएर झालमुरीको लागि यहाँनिर दान पनि भिजाउँछु। काटकुट त गरिसकेँ, यसो मोल्नु भने त डब्बामा त रातो खोर्सानी नै नरहेछ कि। म चाहिँ यस्तो पप्रिकाको लगाउँछु कि यो खोर्सानी चाहिँ के भन्छ हाम्रो नेपालमा चाहिँ उयो भन्छ नि, के भन्छ रेड चिल्ली होइन के भन्छ भन्नु आएन है, फेरि रेड चिल्ली पाउडरै भन्छ होइन। ल हो लगाउनु लागेको, थोरै छ नि खनाउनु लागेको। मैले चाहिँ उयो सेकोको लागि चाहिँ मसला रेडी गरेर ल, यसमा चाहिँ मैले अदुवा लसुन अनि त्यहाँबाट लेमन अनि ओलिभ ओइलको तेल सबै लगाएँ। अब यो मासुहरू स्वाट्ट हुन्छ किन पोले मासु हामी अति धेरै खान्छ कि है, मजाले खाइन्छ। त्यही भएर चाहिँ यहाँ पनि छ। ल यसलाई मोलमाल गरेर टक्क 15-20 मिनट आधी घन्टा एक घन्टा राख्छु। त्यहाँबाट फेरि सब्जी किन्न जान्छु यसको लागि, यसो साथी के यसको लागि। ल मजाले हेर्नु त यस्तो रसिलो हुन्छ कि भरे मजाले म्यारिनेट चाहिँ चुवाक गरेर गरेँ है। ए मजाले। अब यो चाहिँ अटेन, यो चाहिँ अर्को फेरि कन्टेनरमा हाल्छु, थोरैतिर खाइँदैन नि त, फेरि मजाले पोलेको त मजाले खाइन्छ क्या, अनि पोलेपछि चाहिँ मजाले खाउने भन्ने चाहना लाग्छ। त्यही भएर चाहिँ मजाले यो लगभग 4 किलो जति छ। ल मजाले ठुल्ठुलो पिस ड्याङ ड्याङ ठुल्ठुलो पिस खाँदा पनि चरप चरप मजा आओस् भनेर चाहिँ यो चाहिँ यो रातो रातो कलर भएको खोर्सानी चाहिँ यहाँ चाहिँ पप्रिकाको खोर्सानी पाउँछ ल। अनि मैले डल्लै लिएर आएको थिएँ, 3 पकेट ल्याएको थिएँ, 3 पकेटमा सक्यो। अनि आज एक पकेट मात्रै छ बाँकी। त्यही भएर यसको कलर पनि राम्रो आउँछ अनि खाँदा पनि टेस्ट मिठो हुन्छ क्या यो पप्रिका भएर। ल झालमुरीको मसला यहीँ भइहाल्यो। ल यसरी नै मोलेँ। अब यो चाहिँ अर्को कन्टेनरमा हाल्छु ल। मासुहरू मोलमाल गरेर फ्रिजमा राखिसकेँ। अब चाहिँ यो टमाटर चाहिँ झालमुरीको लागि ल। अब झालमुरीको काटकुट गरेर रेडी गरेर राख्ने अनि उहाँ लगेर मात्रै मोलमाल गर्ने ल। यो चाहिँ हजुरमलाको डब्बा हो कि यहीँ किनेको, अनि यसमा चाहिँ खाली थियो, अनि त्यहाँबाट तोरीको तेल राखेको ल। यसमा चाहिँ तोरीको तेल राखेर उहाँ मोलमाल गर्ने के। ल अब चाहिँ मोलमाल, अब चाहिँ लाग्यो के भन्छ झालमुरी मजाले फिजाइयो है। ल यो चाहिँ सलादको लागि यसो अलिअलि स्ट्रबेरी सिस्ट्रबेरी भइहाल्यो। यो चाहिँ अलि झालमुरी खानु लागि सबै बोकेर गएको छ। यहाँ झालमुरीको मसलाहरू छ है, मेरो मारेर पठाइदिएको मसलाहरू, अनि बिरे नुन, पादे नुन, आज के भन्छ हौ त्यसलाई चाट मसला, अनि चाहिँ बिरे नुन है यो चाहिँ। अनि त्यसमा चाहिँ यो अलिअलि चिप्स भइहाल्यो, भुजा सुजा यहाँ किनेको भइहाल्यो। ल यसरी है। अनि कान्छी दिदीले चाहिँ यहाँ बिस्तारै पोल्छ, मलाई छुनु दिँदैन, सबै डराउँछ भनेर। ल अब यति मलाई खाने, अर्को पनि देखाइदिन्छु त।
हुन्छ।
यो निकै यसलाई फेरि बोल्नु हुँदैन, आगो फुकै उयो गरेको छ, त्यो मजाको छ है। ल ल अब यसरी नै खाने हामी। ल आज चाहिँ 7:30 भनेपछि 8 बज्नु लाग्यो। अब चाहिँ वेदरहरू पनि उता उता मान्छेहरू पनि टन्नै टन्नै छ टन्नै, किनभने 9:30 10 बजीसम्म त अलिक मिरमिर हुन्छ के, अहिले त शीतल शीतल भएको। अघि दिउँसो त म गर्मी भएर झन्डै मऱ्यो। खास हो त्यतातिर खास हो नि पोलेर खाने ठाउँ त, हामी त जानु मन लाग्दैन फेरि। ल है मेरो पापा र आमा पनि यहीँ आएर फोटो खिच्नुभएको। पापा हेर है यहाँ तपाईँले फोटो खिच्नुभएको यो स्याउबारीमा। मेरो बाउ र आमालाई पनि धेरै धेरै माया सम्झना है। ल धेरै धेरै माया सानो छोरी कान्छी छोरीको। ल यहाँ पोलेर खाँदैछु है पाला मामा। ल सबैलाई नमस्ते नमस्ते। अब चाहिँ सबैलाई नमस्ते है।
नमस्ते ल सबैलाई।
यो चाहिँ वाइ वाइ लगाएर आज झालमुरी खाने ल है।
झालमुरी विथ बार्बिक्यू है।
बार्बिक्यू है। ल लु। अनि यो घिउ चाहिँ म लाउँदिनँ, घिउ चाहिँ अब अलिक नखाउँ, यो घिउ भन्छ नि हामी त पहिला सानसानोमा त। ल है। अनि त्यहाँबाट अब चाहिँ फेरि आज चाहिँ फेरि गरेर खानु आएको वेदरले साथ दिएर।
दामी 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 वेदर।
यो चाहिँ पानी नै छ, अझै पनि पानी पनि छ, देखिन्छ नि, पानी नै ल्याएर लिएर आएको। अब यसलाई म तारतुर गर्छु यहाँ। ल तिमी पनि खाँदै गर त।
म खान्छु नि अब।
मेरो मारेले पठाइदिएको चाहिँ सबै छ, टोकरीहरू त तलतिर छ यहाँ तल सबै राखेको देखिँदैन नि त।
ओ वाउ, ल हेर्नु
वाउ कान्छीले खाएको नेपालमा खाएको अचार लेकिन लागेन अरे,
पुरै होइन, चितवनमा खाएको त मिठो थियो,
चितवनको त मिठो भइहाल्छ नि। ल धेरै खाएपछि त्यस्तै त हुन्छ नि।
चितवनको चाहिँ मिठो थियो।
मलाई
त्यो अर्को त्यो प्रेम ताल हो कि के भन्नेमा त कति नै मिठो थिएन।
चाहिँ गेडागुडीको चाहिँ मनपर्छ है, धेरै लाउने है गेडागुडी चाहिँ। ल ल
अनेस्ट रिभ्यू दिँदाखेरि चाहिँ खान त खाइयो नखाइयो होइन, तर त्यस्तो हुन्छ नि जिब्रोमा छट्ट लाग्ने खालको चाहिँ नाइ के।
ल दामी यहाँ चाहिँ सबै मैले के के लिएको छु, बिरे नुन, त्यो के भन्छ यसलाई, के भन्छ, चाट मसला है, खनाएर लिएर आएको क्या चाट मसलाहरू। अनि यहाँ उयोहरू लिएर आएको छु ल सबै। तोरीको तेल है, अब ओलिभ ओइलको त खासै मिठो लाग्दैन क्या, तोरीको पायो भने चाहिँ दामी लाग्छ, तोरीको घरिघरि पाउँदैन नि त। त्यही भएर मासु चाहिँ मैले ओलिभ ओइलको मोलिदिएको, सबै लगाइदिएँ लु। अनि चटपटेको लागि चाहिँ ओलिभ ओइल उयो लिएर आएको ल, तोरीको तेल लिएर आएको ल, त्यही पनि यसमा लिएर आएको। यो कान्छीले लिएर आएको थिएँ कि हजुर म ल, अनि सक्यो नि त।
ए सकिसकेको थियो?
ए म त रातभरि दिनभरि खा खाएकै खा खाएकै।
ओ गड,
ओ अँ मनपर्छ कि पर्दैन भनेर लिएर आएर चाहिँ उसले सानोतिर को नभन्नु।
तर सानो छ नि त त्यसको त्यो ग्राम।
यो तोरीको तेल ल, मेरो मारेर पठाइदिएको तोरीको तेल है।
ल म चाहिँ एउटा उयसबाट खाइदिइहालौँ न त है।
यस्तोहरूमा चाहिँ तोरीको तेलै मनपर्छ क्या, ओलिभ ओइलको भन्दा पनि। लु खाऊ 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 खाऊ, म बनाउँदै गर्छु। नाकमा त हर्र भयो।
था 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 तपाईँलाई पनि भोक लागिसक्यो खानु।
ल यो इयरको है यो। अहिले त फेरि हाम्रो पुरानो युट्युब च्यानल पनि आइसिनु भएको छ है घरमा, त्यसको पनि मर्मत गर्नुपर्ने छ अब।
वाउ,
दामी। ल यहाँ चाहिँ सबै छ, यो चाहिँ लेमन सेमन यो यसो गरेर यहाँ चाहिँ सबै छ ल। यहाँ चाहिँ मजाको काठमेरो कटमेरो यो के भन्छ यसलाई सबै लगाएको छ ल।
तपाईँले यहाँ नराख्नु है, त्यसको चाकमा बोसोको त्यसलाई
हो लागेछ ल ल सबै छ। सब्जीहरू चाहिँ म चाहिँ धेरै लाउँछु क्या म चाहिँ। अझ काजु लाउनु पाए त हुन्थ्यो नि, कान्छीले काजु त्यति साह्रो रुचाउँदैन।
खाऊँ न मुनिको चाहिँ।
खाऊ त ल
यस्तो दामी भएछ है, ल है खाइदिउँ है त।
ल ल।
वाउ तेल
अब लेमन यहाँ निचारेँ ल, किनभने झालमुरीसँग त दामी पो हुन्छ त हौ सेकुवा त है। ल नुन चाहिँ लाउँदिनँ ल, नर्मल नुन चाहिँ, किनभने यो त बिरे नुन पनि छ अनि चाट मसला पनि छ नि त, नुन त्यहीँ हुन्छ नि त अलरेडी।
कस्तो दामी भएछ दिदी मासु त।
हो लु खाऊ खाऊ खाऊ। मासु पनि 3 किलो हामी पोलेको त फेरि धेरै खान्छ के, फेरि हामी थोरै खाने सन्तान पऱ्यौँ कि।
मिठो छैन भनेर भन्छ उहाँ नेपालमा क्या। अनि मेरी दिदीहरूले के भन्छ, यिनीहरू त क्या सबै त्यो के भन्छ ब्रोइलरी खाने बानी भयो भने यिनीहरू लोकल केही मिठो नलागेको भन्नुहुन्थ्यो दिदीले।
स्वाद पाएपछि त ल सबै मोल्थेँ ल मैले। आँसु यो लाउनु पऱ्यो नि, यो चाहिँ मेरो मारेर पठाइदिएको कता हो?
के हो म हालिदिउँ?
नानी लगाउ त कता छ अब यो टोकरीमा चाहिँ आँसु। मेरो मारेले पठाइदिएको यो चाहिँ सबै पेपरमा लिएर आएको क्या, चटपटे पसलबाटै लिएर आएको। साह्रो मिठो हुन्छ यो चाहिँ, खोइ के हो कुनी है, कान्छीले बेसरी मनपर्छ। यसो सबै मसला के यो है, यो चटपटेमा लाउने चटपटे मसला। तर यो चाहिँ ल
दिदी चाहिँ यता बनाउँदै गर्नुहुन्छ, म चाहिँ खाइदिएको है, खाइदिनु पऱ्यो नि।
ल खा, तिमी चाहिँ खाँदै गर्ने खाएको। मैले आज जुस सुस खाएर टन्नै भुँडी अगाइरहेछ। ल अचार देखायो म मैले खाइहाल्छु यहाँ फर्स्ट मोल्दै गरौँ न।
वाउ
ल ल तातो त है। वाउ मेरो ज्वाइँले पनि पठाइदिनु भएको थियो नेपालबाट, खाइयो। कोक छ है मिठो। स्पुन खै अर्को छैन, यहाँ छ, यहाँ छ एउटा रहेछ।
वाउ कस्तो दामी भयो,
ल अलिकति यो चाहिँ यो के भन्छ यसलाई, बिरे नुन पाउडर है ल।
क्या सुपर भयो,
तर यहाँ अब थोत्रै मात्रै लाउने हो, किनभने चाट मसला पनि छ नि त। मिठो भएछ हौ नि।
दामी। अचार त झन् हो कसम होला, तपाईँले यसरी म्यारिनेट गरेको मासु, तपाईँले यो बनाउनु भएको अचार यसरी बनाएर नेपालमा क्या बेच्न सक्यो भने त
अब यो अचार त अस्ति ज्वाइँहरू नभएर हिँड्ने साह्रो छाडा भएर हिँड्नेछ क्या रेस्टुरेन्टतिर। ज्वाइँ भएको भए ज्वाइँले बनाएर खुवाउँथ्यो। ल है म त्यस्तो गेडागुडी सब्जीहरू मजाले भएको मनपर्छ क्या। अझ काजुहरू लाउनु पाए त हुन्थ्यो नि, मलाई मनपर्छ। कान्छीले त्यति साह्रो नखाउँ भन्छ, मन पराउँदैन, अनि फेरि झ्याउ लाग्छ मलाई बनाउनु।
वाउ।
हेर त लु खाऊ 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 खाऊ, वा वा होइन। किनभने घरमा बनाएर लिएर आयो भने त ओसी जान्छ नि त, वाउ टाइपको हुँदैन नि त। तोरीको तेल राखेर बनाएको पो त आम्मो।
खुर्सानी
खाऊ त अनि खाँदै गरौँ। यो कान्छीले खाएको दिएर मलाई त रेउरे भयो। ल
अर्कोपट्टि खुर्सानी, अर्कोपट्टि खुर्सानी।
झालमुरीसँग त दामी हुन्छ होला हौ यो त, सबै लगाएको। तोरीको तेलको चाहिँ बास्नै मिठो हुन्छ क्या, अरू कुरा थाहा छैन।
त्यही माथि झालमुरीमा त झन्
झालमुरीको लागि त तोरीको तेल चाहिँ मस्त चाहिन्छ, ओलिभ ओइल भन्दा पनि क्या।
तोरी बेल भनेको त नक्कल तरिकाले बनाएको नि त, हाम्रो नेपालको प्योर बारीमा फलेको तोरीको खानुमा त मजा आउँछ नि त। त्यही भएर मारियाले निकै पठाइदिएको थियो, खायो।
अन्त
ओ मेरो काइला काइलीहरू हेर है, मेरो भाउजूले पनि हेर, उनीहरूलाई पोल्नु आउँदैन नि त, मेरिनेट गर्नु जान्दैन, दुःख सुख त पोल्छ तर अलिक फुर्ती क्या मेरो, अलिक वाउ भन्ने टाइपको चाहिँ हुँदैन कि झालमुरी।
तर होइन त्यो टेस्टी दामी।
म चाहिँ मसला राम्रो गर्छु क्या। लु झालमुरी लगाइदिउँ कि एकछिन खाने, लाउ।
खाम है, एउटामै हालेर खाम दिदी।
लु हुन्छ हुन्छ, थाहा त
यहाँ
कस्तो भएछ झालमुरी चेक गरौँ। ओपन गर्नु दामी। ल
भयो।
ल मेरो पापाले पनि बेसरी खानुभएको थियो झालमुरी त। ल दामी। अचार लगाइछु न।
अच्छा त
टक्क पऱ्यो, लसुन
टाइम
लेमन तोरीको तेल।
अन्त
बच्चाहरू खेल्दैछ टन्नै उता, मान्छे पोलेर खानु टन्नै सबै। 8 बजेको है यो मौसम उज्यालो बेलुकाको।
हाम्रो मासुले त चितवनको पनि फ्लप दिन्छ।
दामी दामी आएछ हौ ल।
वाउ,
दामी के यो अचार त है, अचार मासु मजाको बस्यो होला। ग्लोभ लगाउँछ नि पिरो, तातो तातो।
क्या टेस्टी भयो बाबा, दामी।
पोलेको मासु त फेरि ओभर खाने हो नि त, म र कान्छी त झन्।
यस्तो मिठो भयो भने त।
पिरो।
प्रेमतालको लागि त फ्लप फ्लप।
हो खुला त छ नि, ए रहेछ बोले छैन लु अब यस्तो त हुन्छ त।
तपाईँको चाहिँ छैन।
अनि मैले बल्ल हेर्छु, लु हेर अब छैन। अब मेरो नभए तिम्रोमा आउँदैन साउन्ड फेरि। यो डल्ला डुली लाउनु पनि गाह्रो पो छ त, खानु हतार परिहाल्ने। मैले लाउँदाखेरि त उयो हुँदैछ कि चुम्बकले भएन। कान्छीको त अन्छ, अब उसको पनि बन्द होला भएन। टाउको पनि झन्डै निदाएछ कि, अन्त फाल्दै दामी।
पट्टि झन् कस्तो दामी भएछ है झालमुरी।
दामी भयो चटनी। अचार पनि 29-30वटा हो अचार पनि।
वाउ,
वाउ, चुवा मिठो भएछ ल।
सबै ट्याक्क मिल्यो क्या है। चरा चुरुङ्गी कराएको आवाज।
मिठो भयो। हजुर, सरीभरि अचार। कहाँ किनेको ठाउँमा त सानो सानो पिस हुन्छ नि। औ
त्यो भएर एकजनाले खाँदा 5 प्लेट खाँदा बल्ल आएको
हाम्रो त टेन्सन हुन्छ नि त। अब हुन त त्यसरी हामी बेच्न थाल्यो भने त त्यो सानो त सानै हुन्छ अरे। पिरो पिरो भयो ल। यो हल्का शीतल हुन्छ जिब्रो। चिकन
संसारै बिर्साइदिन्छ हौ। अहिले सेलाएको खानु धेरै तातो त
आमामामा, बडो मिठो भयो ल है। मेरो काइलाले पनि पठाइदिएको त यस्तै मिठो भएको थियो।
त्यो फ्रेस मिठो हुन्छ क्या है।
फ्रेस मिठो हुन्छ।
तातो तातो है।
दामी।
ल गर्मीमा चाहिँ हेर्न मजा आउन्न होला, गर्मीमा जिउै त्यसै हुन्छ, तर यहाँ चाहिँ ठिक्क छ क्या वेदर, ठिक्क मजाको छ, मासु पोलेर खाने खालको।
8:30 बज्छ। बच्चा भयो। मारेर पठाएको मसला अनि तोरी तेल भन्छ, फेरि सेकुवासँग कस्तो मिल्छ।
स्याउ होइन सेकुवा टोक्न नसकेको, यही अचारमा पिरो पनि छ नि त।
पिरो त दामी पिरो। अब यहाँ त अनि सत्तै सटेर खुर्सानी लगाएको अनि अकबर त्यही पनि पिरो धेरै। अब फेरि टोकी पालिन्छ भने सङ पारेर लिएर आएको यो खाएँ, तर एउटा त डल्लै। पर्दैन।
यसो पोलेको मासुमा त जुसी हुनु पऱ्यो अनि प्रेम तालमा खाएको त कस्तो साह्रो क्या।
पिसो सानो हुन्छ नि त्यहाँ त,
साह्रो
सुकिहाल्छ नि। घरको दोकानको कहाँ मिल्छ है पसिनाको
त्यो चितवनमा कस्तो जुसी खाँदाखेरि पनि रस आउनु पऱ्यो कि।
हो। तर तिमीले म पहिला जाँदा खाँदा 3 प्लेट 4 प्लेट लगाएको मिठो।
त्यो त्यहाँ बाहिर टर्नै खाँदा थियो नि त। त्यो चितवनमा खाँदाखेरि त बाटोमा हामीले केही नखाएको, त्यहाँ गएर खाने भनेर।
सबै लुगा चाहिँ मिसिनमा लाउँछ। जामु यतिखेर यति हुन्छ 9 बजीको वेदर पनि, त्यही भएर काम गरेर आउनु भ्याएर खानु भ्याउँछ क्या। अस्ति हाम्रो पापा र ममा आउने बेला 1:30 2 बजी दिउँसो नै बन्द बजेर हुने, अनि घुम्नै नभ्याउने।
अहिले त एकदम पर्फेक्ट।
यतिखेर छ कि बाबामा बोलाउने पालो चाहिँ समय चाहिँ।
हामीले त अन्धा न धुन्दामा पेस गरेको, अन्धा न धुन्दामा डेट आयो, अन्धा न धुन्दामा पापा मम्मी आएर पनि फर्किसक्नु भयो। अनि कुरो मिल्छ त? मिल्दैन नि।
अनि यो सुँगुर खानलाई के को मनपर्ने कुरा है। यत्रो यत्रो पिस हुन्छ हाम्रो। अनि मजाको बोसो तातो अचार। जामु मेरो कालो ज्वाइँले पठाइदिनु भएको थियो है, खाएँ भएको अचार सुद्धै खाएको झन्। अचार पनि पठाइदिएको काइलीले पिसेर।
नेपालको अचार
अँ त्यो पनि दुई थरीको अचार पो
एउटा चाहिँ के तिलको हो के हो?
होला। हामीलाई त्यो खोर्सानी र लसुन र टिमुर मात्रै मनपर्छ। त्यही पनि बिचरा बहिनीको मायाले पठाइदिएको नि पर दुई थरीको अचारै। तातो।
टोक्री खाइसकेको है। ल
वाउ,
मजाले यो चाहिँ सेकेन्ड उयो लट झालमुरी।
सेकेन्ड लट।
वाह, अनि अब कहाँ पुग्छ त नि, थुप्रै रहेछ।
अनि रेस्टुरेन्टमा किनेर खाएकोले पुग्छ त जिन्दगीमा?
निम्की लगाइदिउँ, निम्की यो चाहिँ खान्छ अहिले थाहा छैन भयो। मान्छेले खान अरे, हेरौँ है त, खान्छ खाँदैन। ल टक्क निम्की घरमा भनेको मिठो, दामी छ।
वाउ,
अलिक अगायो नि त, अनि यहाँ के के छ र हेरेको डब्बाहरूमा टन्नै छ डब्बाहरू, पोकै पोकै रहेछ, टन्नै छ।
अर्को।
को खाम कि
है, हजुर, आइस हालेर खानु त कति मिठो हुन्छ। आइस जमाउने ठाउँ पनि छैन हौ, मासुले भरिएर फ्रिज। म खाइदिइहालौँ है।
अब घरमा कस्तो सेटिस भयो खाएको जस्तै भयो।
वाउ,
के राम्रो त। ओहो, ए मासुले चाहिँ मजाले म्यारिनेट चाहिँ हो कि मेन चाहिँ, अनि पोलाइ अचार अनि पोल्ने तरिका उसले दामी पोल्छ क्या, आगो नबाली।
म्यारिनेट अचार। तर यहाँ चाहिँ बानी भएर होला, केही जस्तो हुँदैन नि। अनि त हुन त थोरै दाना भएर होइन, तर थोरै दाना भएर मासु थोरै हुँदैन हामी।
दुईजना 4 किलो पोल्छ नि,
नेपालमा त म त मेसै नपाउँदो रहेछु क्या।
4 किलो जति मासु हाल्छ हामीले बार्बिक्यू गरेको र तारेको त खान्छ। यहाँ
के भन्छ,
यो तिम्रो हो भनेको नि। ल
मासु त टन्नै भयो, खानु।
हो मासु त है दामी। निम्की तातो
यो खानु ल।
तातो हो। खाऊ तिमी, खाऊ खाऊ। खर्सानी लत्तर पत्तर। वाउ,
कहाँ मजा आएको पक्री खानु।
कान्छीले पोल्दै लिएको लिएकै सकिसक्यो, खाँदै सक्यो। अझै मासु टन्नै पो छ, म त टन्नै पोल्छु नि त, ल्याउँछु नि त फेरि कान्छीले कराउँथ्यो र।
के गर्छ?
रसिलो है।
कस्तो रसाएको तातो भएर खान नसकेको नि
तर कस्तो रसिलो के मासु त।
मान्छे, खाने, फुटबल खेल्ने,
यो सबै
धुवाँ धुवाले पार्क नै उतो भयो, धुवै धुवा भयो। उता नि बाल्ने,
उता नि छ सब पोलेको छ।
फुटबल खेल्ने, फुटबल खेलिरहेको छन्।
नबसेको उता छ। अगाडि भयो मासु पनि अझै त्यस्तो छ। मेरो त ल्याउँदा पोल्नु बाँकी,
म अहिले भर्खर कतिवटा हालेँ। हजुर
पोल्नु बाँकी अझै छ। एक किस त्यहाँ छ अझै। दामी। अहिले बस्नु बस्नु भन्छ त एक दुईवटा दामी यो पनि।
अब त अगायो, अब बिस्तारै खानुपर्छ क्या हो, भिडियो पनि लामो हुन्छ। सरी,
पोक्लो रहेछ त।
मासु त तपाईँलाई झन् हिजो थोरै गर्नु, अलिक अलिक थोरै गर्नु भने धेरै भइहाल्यो।
उसले हिजो भनेको थोरै गर्नु भनेको मेरो चाहिँ आँखा यतो छ क्या।
3 प्याकेट बन्यो भनेको होइन, 4 प्याकेटै गर्नुभयो भने त्यति धेरै हुन्छ।
हो।
खान त खाइन्छ, तर अझै फ्रेस फ्रेस नै खायो भने मिठो हुन्छ नि त। अब त वेदर राम्रो राम्रो छ, भोलि हो कि पर्सि चाहिँ कहिले पानी जस्तो देखेको थियो, नभए राम्रो छ, यत्तिकै वार्म छ।
वाउ, यस्तो सेटिस भयो त पुरै नगरौँ ल। ओहो, धन्न कुखुरा गरिनछु मैले, लोकल कुखुरा। त्यो चेस्ट साइडको क्या
गरेको भए बर्बाद।
बाबा हिजोदेखि उसले नगर किन भनेको
कि त्यो पोर्क नखाइकन त्यो खायो भने चाहिँ खाइन्छ,
सुँगुरै मनपर्छ मनपर्छ।
पोर्क मुखमा परेपछि त न बाबा न बोसो होला।
छ त्यो। अनि भिडियो राम्रो हुन्छ भने चुज गर्नुपर्छ। खाऊ तिमी।
म त खाने बेसी तातो है।
अचार अनि यसको म्यारिनेट पोल्ने तरिका भयो भने त जिब्रोलाई त बबाल।
म
हो।
फर्स्ट सुरुमा यो अघि पर्दा स्वर्ग पुगेछ। त्यो उसको के अरे चितवनको पनि साह्रो मिठो, साह्रो मिठो, आम्मामामामा साह्रो मिठो। त्यो धेरै सुक्खा पनि नभएको, त्यो चरट्ट परेको हुन्छ नि, हो त्यस्तो नै क्या। त्यो धेरै त्यो खर्याएर पनि मिठो हुँदैन नि त। अलिअलि झुसी झुसी भयो भने
अब खान्छु शर्मा टन्नै।
हुन्छ।
यो पोल्नु अझ लाग्छ एक घन्टा। आमामामा तातो तातो कति मिठो होला हौ।
के खाएर उयो गर्नु
यति खाने भयो।
म त पुग्यो होला।
आमामामा आमामा तातो।
तातो चाहिँ एकछिन नखाने, जिब्रो त्यो हुन्छ माथिको चाहिँ
काँक्रा खाँदैन।
खान्न।
अब त खाने। यो खाइन्छ? तिमी खान्छ?
खानु अलिक त खानु न।
अँ, किन पिरोले त के रसिलो। त्यो लेटेस्ट हो कि फेटेस्ट लिनु गएको कान्छामा हिजो थिएन क्या। त्यही भएर बोकिलिएको,
कलिलो न कलिलो रहेछ यत्रो। त्यो धुप पानीले पखाल्दाखेरि नै त्यो उयो भइजाने क्या, माडी जाने त के अन्त पत्ता।
त्यही भएर होइन। तर झालमुरी हुँदा त लेटेस्ट पनि चाहिँदैन रहेछ।
लेटेस्ट कि फेटेस्ट ठुलो दिदीले भन्छ
भोलि रोपेछ घरमा।
हाम्रो घरमा कस्तो राम्रो परेछ।
ल अगायो, अब त घर लाने हो। बाख्रा। ल बिस्तारै खाऊँ ल, छिटो किन लामो हुन्छ कि भिडियो। अनि
फेरि फेरि हामी बार्बिक्यू गर्न आइरहेको छौँ,
अनि आफूले पोलेको त्यस्तो रसिलो हुन्छ नि। अनि
ढिलो नमानिकन हेर्नु होला। अब वेदर राम्रो हुन्छ त आएको आयो,
फेरि पछि फेरि पोको पऱ्यो बेला भएछ। आएको आएको।
घरबाट फेरि फुत्त हो नि त।
अँ फुत्त घर त्यहीँ हो, फुत्त हो। काम सक्ने घरमा फुत्त हो, नुहाइधुवाइ गर्ने फुत्त यहीँ।
नजिकै छ
टाढा हो।
तपाईँहरूलाई
त्यो 10 बजे 11 बजे जाँदा पनि केही हुँदैन। 10 त बजिसक्यो भन्दा पनि हुन्छ होला, 9:30 भइसक्यो, 10 बजी लाग्यो। अब 11:30 11 बजीसम्म उज्यालो हुन्छ हौ। मासु ल्याएको ल्याएको काइला काइली जेठे त खान्न, मेरो ठुल्दी सबैलाई पुग्छ अझै।
है। बिदा ठुलो दिदी औ यता राखिदिउँ न। ठुलो दिदी र
मेरो ठुल्दी पायो भने त स्वाद त।
मेरो दिदीले चाहिँ मजाले खानुहुँदो रहेछ हौ। हुन त अब हाम्रो सन्तानमा नखाने त को नै छ होला र, त्यही पनि त्यसरी मजाले मन पराएर खानुहुँदो रहेछ ठुलो दिदीले पनि।
ठुलो त पहिलाबाट हो नि, ऊ त सोखिन। उसले गरेर हामी दिदीमा सबैले खान सिकेको। सानो उसैले बनाइदिने हामीलाई।
ऊ खानुको लागि धनकुटादेखि हिलेदेखि पाखरी बाँस हो कि कतातिर यस्तै पोलेको मासुहरू के के हुन्छ नि त्यताको चाहिँ जुन स्पेसल स्पेसल सबै चाख्दै हिँड्छ ऊ।
हुन्छ नि हो।
उसको हाम्रो दिदीको उस्तै उस्तै खालको साथीहरू हुनुहुन्छ, अनि उहाँहरूसँग सल्लाह गर्ने अनि जाने।
भेला गाडीसम्म नि टाप ठोकिहाल्यो उनीहरू त।
अत्ता बाख्री बाँस कता कतातिर के लोकल टाइपको खानेकुराहरू।
त्यही भएर यसमा तिमीहरूलाई लगेको थियो त
तर अस्ति दिदीहरू जाँदा चाहिँ मिठो थियो अरे। तर अस्ति हामी जाँदाखेरि त
टन्नै खाएर अगाएर
थिएन। होइन, मिठो थिएन दिदी। जस्तो नि तर त फर्स्ट सुरुमा मुख हाल्दाखेरि त, मुखमा हाल्दाखेरि त टेस्ट त आउँछ नि त, जस्तो भयो भने धेरै नै खान नसकेर।
स्ट्रबेरी पनि लिएर आएको खाँदैन भुँडी अगा, किनभने आज लेटेस्ट साक्दैन नि त।
ल अब बिदा है।
गुलियो गुलियो
अनि आधी म खान्छु भनेको मान्छे त खान्न खान्न खाऊ खान्न।
यो आँसु लु खाऊ खाऊ। वा स्ट्रबेरी त कति मिठो पो रहेछ हौ, गुलियो। अब त भुँडी पुग्छ है। स्ट्रबेरी पनि लु हेर्नु, विदेशको स्ट्रबेरी च्याप्टो र ल्याप्टो। खाऊ त
सिजन भएर हो खान्न म त, खान्न खान्न। म त कति खान्छु खान्छु, तर अहिले चाहिँ खान्न म।
ल, अब छुटौँ ल।
ल ल छुटौँ ल।
ल अब त कान्छीले यहाँ सिको नि अब त निस्किन्छ धेरै खाएर ल। तपाईँसँग बिदा हुन्छौँ ल। आजबाट चाहिँ हाम्रो पुरानो च्यानल पनि यसो आउनुभएको छ आज मेलमा, अनि यसो चेक गरेको त सक्सेसफुल भयो।
हामी एकदमै खुसी भयौँ त्यसको लागि पनि।
आज यो भिडियो सायद त्यसमै हाल्छु होला।
त्यही पनि अर्को नयाँ च्यानलमा पनि तपाईँहरूले माया गरिदिनु भएको छ, त्यसलाई पनि किन उयो गर्नु होइन।
धन्यवाद। त्यो पनि चलाउने हो। अँ त्यहाँ
भोलि पर्सि अंशमा, अंश बन्डमा बा कतै दिदी बहिनीको भइहाल्छ कि
कतै अनि अंशमा कुन उसले लाने कुन मैले लाने
अलिक धेरै भएको चाहिँ अंशमा मलाई पार्नु पर्ला।
पुरा एउटा। ल तपाईँसँग बिदा ल हजुरहरू, ल बाई बाई बाई।
ओके बाई ल।
हजुर
माया।
अब कहिले खानु थाहा छैन, एउटा दुइटा चाहिँ म पनि खान्छु अहिले ताप। ल बाई।
गरेर देखाउनु त घुमा।
ल सबै खाइसक्यो, अब चाहिँ घरतिर लाग्यो है, सोरसार गर्नु बाँकी छ। लु हेर्नु न हाम्रो, ल हेर्नु एउटा उहाँ डेनसँग बोल्दैछ।
ल त नि हेरौँ त, हेरौँ न त नि।
ल हेर्नु यति मासु उब्रियो, धेरै भएछ कि, यो त सबै लिएर सबै खाइसक्यो, खाली भएको।
ल ल ल हेरौँ न त नि एकचोटि। जसो नि त बोकेर जानु परिहाल्छ।
यो मासु चाहिँ धेरै भयो, खर्सानी भयो, अचार धेरै भयो। यहाँ अलिकति उब्रेको छ, पकाउँदैछ भनौँ न।
लु जानु त,
यो चाहिँ अब ओलिभ ओइलको तेल र मसला फाल्नुपर्छ है।
जानु न, हेरौँ भने।
ल अब चाहिँ एकैचोटि जानु लाग्यो है, अब 10 बज्नु लाग्यो। लु बाई बाई।
अनि।